नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र अहिले घट्दो क्रमको मार्केट 2700 मा आएर अलिकति सपोर्ट लिन खोजेको छ र आज पनि मार्केटले 2700 को एरियालाई स्ट्रङली सपोर्ट लिएको छ र एक दुई पोइन्टले भए पनि मार्केट बढेर क्लोजिङ हुन सफल भएको छ। त्यसलाई चाहिँ सकारात्मक लिन सकिन्छ। आज साताको अन्तिम दिन थियो, के यो किन्ने बेला हो, आगामी हप्ताबाट मार्केट बढेर जाला अथवा हामी अहिले वेट एन्ड सीमा रहने हो अथवा सेल गरेर बस्ने हो, के छ अबको अवस्था, अबको आगामी हप्तालाई ओभरअल नेप्सेले कस्तो खालको डाइरेक्सन दिँदैछ, कस्तो खालको सङ्केत गर्दैछ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। त्यस अन्तिममा तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु। भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। आगामी हप्ताको लागि तपाईहरुले कस्तो खालको रणनीति बनाउने त्यो पनि यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म रहनुहोला र यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा मात्र लिनुहोला। यहाँ कुनै पनि स्टक हामीले बाहिर सेलको लागि रेकमेन्ड गर्दैनौँ। जस्ट टेक्निकल रूपमा के देखिएको छ त्यो कुराहरू हामी तपाईहरुलाई सेयरिङ गर्छौँ। र आजको मार्केटलाई हेर्नुहुन्छ भने लगभग तपाईँले आजको मार्केट हेर्नुहुन्छ भने एक अङ्कले बढेको छ, एक अङ्कले भए पनि बढेको छ। 2702मा आएर क्लोजिङ दिएको छ। लगभग 3 दिन यता 2700 माथि नै बस्न सफल भइरहेछ मार्केट। 2700लाई एकदमै स्ट्रङली सपोर्टको रूपमा चाहिँ लिएको अवस्था देखिन्छ। र आज पनि ओपनिङ भइसँगै आज हाई प्राइसबाट ओपनिङ भएको थियो मार्केट, त्यस पछाडि घटेर बिस्तारै तल्लो रेन्जमा 2700को आसपासमा मार्केट एकदमै सपोर्ट लिएर बसेको अवस्था देख्न सकिन्छ। र आज यसरी बढ्ने स्टकहरूमा तपाईँले हेर्नुहुन्छ भने एपिएचएलमा लगभग सर्किट लेभलमा कारोबार भयो। एसओपिएचएल अथवा स्वप्नममा यसमा चाहिँ आज अलिकति सेलिङ पनि सुरु भयो। फर्स्ट दिन आज अलिकति सेलिङ आएको थियो, किनबेच भएको थियो लास्टमा हेर्नुहुन्छ भने। अनि त्यस पछाडि एसएमबी पनि लगभग 9%ले बढ्यो, आरएलएफएल पनि 6.7%ले बढेको छ भने जिएलबिएसएल पनि लगभग केही बढ्न सफल भएको छ। र आज अरू दिनको भन्दा टर्नओभर हिजो अस्तिको भन्दा केही टर्नओभर स्लाइटली बढेको छ। जस्तो आज तपाईँले हेर्नुहुन्छ भने नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.5 बिलियन्सको 4.5 अर्बको चाहिँ टर्नओभर आएको छ। यसले के सङ्केत गर्छ त्यो कुरा पनि हामी गर्छौँ। र आज सुरुवाती चरणमा मार्केट खोल्ने बित्तिकै लगभग एक अर्ब जतिको कारोबार भइसकेको थियो। त्यो कारण के त भन्दाखेरि दुईवटा डिभेन्चरको आज एकदमै राम्रो कारोबार थियो। जस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हैन, यो ग्लोबल आइएमई ब्याङ्कको डिभेन्चर 2086-87, अनि त्यस पछाडि अर्को यो चाहिँ तपाईँको अर्को डिभेन्चर ग्लोबल आइएमई ब्याङ्कको जे 84-85को, यो दुईटा डिभेन्चरमा चाहिँ एकदमै ठुलो कारोबार देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ भने टर्नओभर यो दुईटा डिभेन्चरमा एकदमै ठुलो टर्नओभर आएको थियो। त्यसले गर्दा पनि आज ओभरअल नेप्सेको टर्नओभर चाहिँ बढेको थियो। खास स्टकको प्राइसमा टर्नओभर धेरै आएको होइन कि यो दुईटा डिभेन्चरले गर्दा चाहिँ अलिकति बढी टर्नओभर आज आएको थियो। अनि त्यस पछाडि आज नयाँ जुन आइपिओबाट लिस्टेड भएको एसओपिएल स्वप्नम, यसमा पनि आज कारोबार भयो हैन। फर्स्ट दिन आज कारोबार भएको थियो, हिजो अस्ति सानो सानो कारोबार भएको थियो भने आज बाइङ सेलिङ लास्ट टर्ममा भएको थियो। यसमा सबैभन्दा राम्रो टर्नओभर आयो। एकेजेसिएलमा पनि घटेको छ तर टर्नओभर आएको छ। युएमएचएलमा पनि टर्नओभर राम्रै देख्न सकिन्छ। र नेप्सेको ओभरअल टर्नओभर हेर्नुहुन्छ भने हिजो 4 अर्ब पनि पुगेको थिएन भने अहिले 4.5 अर्बको टर्नओभर आएको छ। त्यो के कारणले आयो भन्ने कुरा पनि मैले बताएँ। यो दुईटा डिभेन्चर हैन, यो दुईटा डिभेन्चरको आज चाहिँ राम्रो कारोबार भएको थियो। प्री ओपनिङ सेसन हुँदै फर्स्टमै चाहिँ यिनीहरूको कारोबार धेरै भएको कारणले गर्दा पनि तपाईँको कारोबार चाहिँ ओभरअल मार्केटमा ठुलो कारोबार चाहिँ देखिएको छ। र आज सेक्टर अनुसार हामीले हेर्छौँ भने सेक्टरमा ओभरअल सेक्टरहरू सबैजसोमा कुनै पनि सेक्टरमा ठुलो उतार चढाव चाहिँ देखिएन। नन लाइफ चाहिँ 36 पोइन्टले गिरावट भएको रहेछ र होटल टुरिज्म 23 पोइन्टले चाहिँ केही गिरावट देखिएको भए पनि लाइफ इन्सुरेन्स 41 पोइन्टले बढेको छ। म्यानुफ्याक्चरिङ चाहिँ 27 पोइन्टले चाहिँ बढेको अवस्था देख्न सकिन्छ। एउटा मात्रै सेक्टरलाई चाहिँ कुनै पनि सेक्टर बढ्ने घट्ने भएको छैन, सबै सेक्टरमा इक्वल जस्तो पर्फर्मेन्स आज देखिन्छ। र भोलिको दिनमा म तपाईँहरूलाई सेक्टर एनालाइसिसको पनि भिडियो प्रस्तुत गर्ने प्रयास गर्नेछु। तपाईँहरूलाई कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न मन छ, सुन्न मन छ, भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। र अब हामी मार्केटकै एनालाइसिस गरौँ, टेक्निकल रूपमा के देखिन्छ नेप्सेलाई नै हामी एनालाइसिस गरौँ है। अब नेप्सेमा हेर्नुहुन्छ भने अहिले हामी ओभरअल मार्केट कस्तोमा छौँ त भन्दाखेरि 20, 50 र 200 दिनको यामेभन्दा तल छौँ भनेपछि स्ट्रङली डाउन ट्रेन्डमै थियो मार्केट, त्यही ट्रेन्डमा छ। र हिजो मैले के भनेको थिएँ त तपाईँहरूलाई भन्दा यदि यो 2710 भन्दा माथि बस्यो भने चाहिँ राम्रो हुन्छ है भनेका थियौँ। आज 2710 सम्म पनि आएको थियो हैन, इन्ट्राडेमा आएको थियो।
तर के भयो त भन्दाखेरि पछि बिस्तारै घट्यो, तर 2700 भन्दा माथि नै बसेको छ। भनेपछि आगामी हप्ताको लागि केही पोजिटिभ हुने माहौल खोज्दैछ कि मार्केटले भन्ने अवस्थामा देख्न सकिन्छ। र सम्भवतः अर्को हप्तासम्ममा हाम्रो मौद्रिक नीति पनि आउन सक्ने सम्भावना देखिन्छ। अब मार्केटले अलिकति मौद्रिक नीतिलाई पनि कुरेको छ, बजेट त आइसक्यो, अब बजेटलाई ड्राइभ गर्ने मौद्रिक नीति कस्तो आउँछ भनेर पनि लगानीकर्ताहरूले हेरिराखेको वेट एन्ड सीमा बसेको अवस्था अहिलेको मार्केटले देखाउँछ। र हामीले फेरि पनि भने मैले तपाईँहरूलाई यो 2710 भन्दा यदि माथि गयो भने त्यो के हो त भन्दा 200 दिनको एमए भन्दा पनि माथि हो, 200 दिनको एमए भन्दा माथि हो होइन, त्यो त्यहाँबाट पनि माथि हो। अनि S1 पनि जुन पहिलाको सपोर्ट एरिया थियो अब रेजिस्टेन्ट बनिरहेछ, योभन्दा पनि माथि हो। भनेपछि सर्ट टर्मको लागि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। यदि अब मन्डेको मार्केटले चाहिँ 2710-15 भन्दा माथि सस्टेन भयो भने चाहिँ त्यो हाम्रो लागि के हुन सक्छ, सकारात्मक हुन सक्छ, इन्ट्री पोइन्टको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है त। अब त्यस्तै अरू इन्डिकेटरहरूबाट पनि म तपाईँहरूलाई देखाउँछु र त्यस पछाडि अरू कुराहरू पनि हामी गर्ने नै छौँ। आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई लगभग 36कै जोनमा आएर पोजिटिभ हुन खोजेको छ। तपाईँको यो 36को जोनमा हेर्नुहुन्छ भने लगभग 4-5 चोटि यही जोनमा मार्केटले रिजेक्सन गरेको छ। जस्तो यहाँनिर पनि हेर्नुहुन्छ भने एकचोटि रिजेक्सन गर्यो, यहाँबाट पनि लगभग रिजेक्सन गर्यो, यहाँबाट रिजेक्सन गर्यो र अहिले पनि यहाँबाट रिजेक्सन गर्न खोजिरहेछ। भनेपछि पक्कै पनि यो एकदमै राम्रो सपोर्ट पोइन्टको रूपमा चाहिँ मार्केटमा हेर्न सकिन्छ। र त्यस पछाडि अब हाम्रो सधैँजसो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्डलाई छोडेको छ, लोवर ब्यान्डै ब्यान्ड आएको थियो, लोवर ब्यान्डलाई छोडेको छ, रेड क्यान्डल भए पनि लोवर ब्यान्डलाई छोडेको छ। आज रेड क्यान्डल किन भयो बढ्दा पनि भन्ने तपाईँलाई लाग्छ भने आज ओपनिङ हाईबाट भएको थियो होइन, लगभग 10 पोइन्टले माथिबाटै ओपनिङ भएको थियो नेप्से सुरुमा प्रि ओपनिङ सेसनमा। त्यो कारणले गर्दा चाहिँ अब एक पोइन्टले बढे पनि रेड क्यान्डल भएको हो। खासमै आज मार्केट चाहिँ लास्टमा बढेकै हो है। अब त्यस्तै हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासको बारेमा पनि म थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अहिले स्क्रिनमा देखिराख्नु भएको छ हाम्रो यो वाट्सएप नम्बर, तपाईँले यसमा मलाई डाइरेक्टली कल म्यासेज गर्न सक्नुहुन्छ। तपाईँ पनि यदि स्वदेश विदेशमा हुनुहुन्छ, सिक्छु केही भनेर सोचिराख्नु भएको छ होइन, क्लास जोइन गर्न चाहनुहुन्छ अनलाइन क्लास भने तपाईँहरूले हाम्रो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो माथिको वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ है। अथवा डाइरेक्टली हाम्रो पर्सनल फेसबुकमा तपाईँले यसमा चाहिँ सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ है त। अब एनालाइसिसकै पार्टमा हेर्नुहुन्छ भने अहिले स्टिल हामी 2700 देखि 2720 को जुन मैले पहिला पनि भनेको थियो त्यो डिमान्ड जोन हो, त्यही डिमान्ड जोनमै मार्केट छ। यहीँनिर अलिकति साइडवेज भएको छ, 2700 भन्दा तल आउन मानेकै छैन। अहिले 3 दिन जति भयो, जब 2700 भन्दा तल आउँछ नि बायरहरूको इन्ट्री देखिन्छ, 2700 भन्दा माथि जाँदा चाहिँ सेलरको इन्ट्री र 2700 भन्दा तल आउँदा बायरहरूको इन्ट्री, यस्तो खालको सिनारियो चाहिँ अहिले देखिएको छ। र सम्भवतः आगामी हप्ता यसले चाहिँ यो 2700लाई ब्रेकै गरेर 2710-15 हुँदै माथितिरको यात्रा लिन्छ कि भन्ने सम्भावना देखिन्छ, किनभने यहाँनिर केही समय यो चाहिँ अलिकति साइडवेज भएर कन्सोलिडेट हुन खोजिराखेको अवस्था देखिन्छ। यो चाहिँ के हो त भन्दाखेरि डिमान्ड जोन हो होइन। र त्यस पछाडि पनि घटेको भए अर्को डिमान्ड जोन हाम्रो यो एरिया थियो होइन, लगभग तपाईँको 2660 देखि 80को जोनलाई चाहिँ हामीले अर्को मेजर डिमान्ड जोनको रूपमा हेर्न सक्छौँ होइन, यदि त्यस्तो भएको खण्डमा। त्यस कारणले मैले हिजोको भिडियोमा पनि भनेको थिएँ र आजको भिडियोमा पनि के भन्दैछु भन्दा यो जोनमा भनेको होला ल 20 पोइन्टै तल खसेछ ल 2680मै आएछ भने पनि 10-20 पोइन्टको तपाईँहरूले ख्याल गर्नुहुन्न, त्यतिको रिस्क लिनुहुन्छ भने तपाईँहरूले यो रेन्जमा भनेको केही न केही बाई एकुमुलेसनकै साइडबाट तपाईँहरूले लिँदा हुन्छ। स्टक मार्केटमा यतिको रिस्क लिन चाहिँ सक्नु पनि पर्छ है, त्यस्तो लाग्छ र टेक्निकल रूपमा हेर्दाखेरि, किनभने अब बढिसकेपछि त स्वाटका स्वाट बढिसकेपछि त दिनकै 4-5 5-7 पर्सेन्टले बढ्न लाग्यो भने त फेरि हामी त्यो बढेको बेलामा पनि इन्ट्री गर्न गाह्रो हुन्छ। त्यस कारणले तल्लो रेन्जमा अलिकति कन्सन्ट्रेट भएकै बेलामा ट्रेडरहरूले पनि इन्ट्री गर्ने गर्छन्, त्यही अनुसार चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब हाम्रो तल्लो जोन स्ट्रङली जोन भनेको चाहिँ 2700 2670देखि 80 85को जोन भइहाल्यो होइन, त्यो हाम्रो सेकेन्ड्री भयो। फर्स्ट प्राइमरी भनेको हाम्रो के हो त भन्दा यही 2700 के रेन्ज हो। मैले बारम्बार यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि बताएकै कुरा हो। यो 2700 के रेन्जलाई चाहिँ के गर्न सक्छ, मार्केटले चाहिँ सपोर्ट लिन सक्छ। अहिले 3-4 दिन यता यहीँ सपोर्ट लियो। पहिला यो क्यान्डलले पनि तपाईँले हेर्नुहुन्छ भने यहीँ 2700लाई टच गरेर गएको, त्यस पछाडिका 3-4वटा क्यान्डलले र यहाँनिर पनि यो रेन्जमा सपोर्ट लिएको। त्यस कारणले गर्दाखेरि चाहिँ यो रेन्जलाई चाहिँ पक्कै पनि हामी डिमान्ड जोनकै रूपमा हेर्न सक्छौँ, जुन अहिले मार्केटले त्यो कुरा प्रुभ गरेको पनि छ है। ओके, अब म एउटा सेक्टरको बारेमा कुरा गर्छु र बाँकी पुरै सेक्टरहरूको एनालाइसिस म भोलिको भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अब तपाईँहरूले अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु है त साथीहरू। जस्तै आज अलिकति पोजिटिभ भएको कुनै एउटा सेक्टरको हेर्छु म, जस्तो लाइफ इन्सुरेन्स सेक्टरलाई एकचोटि वाच गरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरलाई एकचोटि वाच गरौँ। ल, अब लाइफ इन्सुरेन्स सेक्टरमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 12,398को रेन्जमा छ लाइफ इन्सुरेन्स सेक्टर होइन। आज लगभग 38-40 पोइन्टले बढेको चाहिँ बढेकै हो मार्केट होइन। आज यसको ओपनिङै हाईबाट भएर रेड क्यान्डल फर्मेसन भए पनि यो बढेकै थियो, पोजिटिभ नै भएको थियो होइन लाइफ इन्सुरेन्स। र अहिले लाइफ इन्सुरेन्सले के गरेको छ त भन्दा यो रेन्जलाई चाहिँ एकदमै सपोर्टको रूपमा चाहिँ हेरिरहेको छ। 12,350लाई एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ काम गरेको छ है। यसले चाहिँ सपोर्ट लिएको छ। योभन्दा तल नआउँदासम्म हामी पोजिटिभ नै हुन सक्छौँ। र लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने आज कस्ता स्टक्सहरू अलिकति बढेर गयो त त्यो कुराहरू हेरौँ है त। आज लगभग 7वटा स्टकहरू लाइफ इन्सुरेन्सको बढेको थियो, 5वटामा केही घटेको थियो र दुईटा चाहिँ एज it is रह्यो होइन। लगभग बढेको स्टकहरूमा हेर्नुहुन्छ भने राम्रो बढेको पिएमएलआई 3.4%ले बढेको छ होइन। अनि जिएमएलआई पनि केही हरियो भएको रहेछ। र कारोबारको हिसाबले हेर्नुहुन्छ भने एचएलआईमा 24,000 किता कारोबार भएर छ। अब घट्ने स्टकहरूमा पनि अलि ठुलो किता भनेको त त्यत्रो ठुलो किताहरू चाहिँ कारोबार बाइङ सेलिङ त छैन, तर पनि रिटेलरहरूको बाइङ सेलिङ चाहिँ राम्रै देखिएको छ, पोजिटिभ नै देखिएको छ है त। अब त्यस पछाडि म तपाईँहरूको स्टककै एनालाइसिस गर्छु। धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि। अब केबिएसएचको बाइजोन भन्नुभएको छ, केबिएसएच हेरौँ है त, कुथेली बखुरी हाइड्रो। अब केबिएसएचमा आज हेर्नुहुन्छ भने यसको ओपनिङ हाईबाट भएर लोमा आएर क्लोजिङ दिएको छ होइन। अब बाइजोन भन्दा अहिले तत्काललाई बाई गर्नलाई अलिकति वेट गर्दा राम्रो हुनसक्छ केबिएसएच होइन। यसको लकिङ पिरियडहरू पनि अब खोल्ने लगभग एक महिनाभित्रमा यसको लकिङ पिरियड खोल्ने कुराहरू आएको छ। त्यस कारणले गर्दा अलिकति तपाईँहरूले त्यो कुराहरू पनि याद गर्नुहोला। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग लगभग 1400को एरियालाई चाहिँ तपाईँहरूले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ र बढ्यो भने बढेको खण्डमा लगभग लगभग 1580तिरको चाहिँ सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। अर्को साथीले EHPL को टार्गेट एनालाइसिस भन्नुभएको छ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। अब EHPL मा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 391को रेन्जमा छ हैन। अब यसको नि सपोर्ट एरिया भनेको तपाईँको 375 हो है, 375 यसको सपोर्ट एरिया हो। अब यहाँबाट बढ्दै गयो भने अबको सेलिङ टार्गेट भनेको 420लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एनएलआइसी भन्नुभएको छ, एनएलआइसी पनि हेरौँ है। एनएलआइसीमा पनि अहिले बारम्बार त्यही खालको पावर देखिएको छ। अहिले 3-4 दिन ओपनिङ 5% माथिबाट आउने अनि क्लोजिङ आएर तल आउने। अहिले 3-4वटा क्यान्डल तपाईँले हेर्नुहुन्छ भने नेपाल लाइफको सुरुमा बढाउन खोज्ने अनि त्यस पछाडि सबै यो खालको सिनारी देखिएको छ। यसको अब स्ट्रङली सपोर्टिभ जोन भनेको तपाईँले हेर्नुहुन्छ भने 747को रेन्जमा यसको एकदमै सपोर्ट एरिया हो र सेलिङ टार्गेट हेर्नुहुन्छ भने 800तिरको तपाईँले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एसिएल बिएसएल भन्नुभएको छ, एसिएल बिएसएल है। एसिएल बिएसएलमा पनि हेर्नुहुन्छ भने अहिले 950को रेन्जमा छ हैन। यसको पनि अब तपाईँको सपोर्ट एरिया हेर्नुहुन्छ भने यो सपोर्ट एरिया के हो त भन्दा यहाँनिर सपोर्ट छ, 926को रेन्जमा यसको सपोर्ट एरिया छ है। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट 980 र त्यस पछाडिको टार्गेट भनेको 1000तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एचएफआइएन भन्नुभएको छ है, एचएफआइएन हेरौँ है त।
अब एचएफआइएनमा पनि अहिले स्लाइटली डाउनवार्डतिरै छ, 815को रेन्जमा छ हैन, डाउनवार्डतिरै छ। अब यहाँबाट बढ्दै गयो भने अलिकति पोजिटिभ भयो भने 860 पहिलो टार्गेट, सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 930लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएललाई पनि एकचोटि हेरौँ है त। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 630को रेन्जमा छ एचआरएल। एचआरएलको त अहिले ट्रेन्ड त्यति पोजिटिभ छैन हैन, लगभग 615देखि 30को रेन्जमा चाहिँ यो साइडवेज बसेको छ हैन। अब अलिअलि बढ्छ भने तपाईँले सर्ट टर्मको लागि हो भने बेच्दा ठिक होला, प्रफिट बुक गर्दा ठिक होला। अब मिड टर्म लङ टर्मकै लागि हो भने चाहिँ केही समय तपाईँले वेट गर्न पनि सक्नुहुन्छ है। अपी होल्ड कि सोल्ड सर भन्नुभएको छ, अपी है त, अपी हेरौँ ल। अब अपी अझै पनि सपोर्टभन्दा माथि नै छ, त्यो कारणले गर्दा अहिलेलाई वेटै गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है। अपीमा पनि अहिले 337को रेन्जमा छ अपी हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 350 हुँदै 370को सेकेन्ड टार्गेट चाहिँ तपाईँहरूले अपीमा राख्न सक्नुहुन्छ। अरू तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला साथीहरू हैन। र कुन चाहिँ सेक्टरको अथवा कुन चाहिँ स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई पनि लाइक गर्ने प्रयास गर्नुहोला। र नयाँ साथीहरू जो जो आज मात्र तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्नुहोला है त। एमकेएचएल 500 पुग्यो, अब 700को स्टक 500 आइसक्यो भन्नुभएको छ, एमकेएचएल भन्नुभएको छ है। एमकेएचएल एमकेएचएल अहिले तल्लो रेन्जमा छ हैन, अहिले तल्लो रेन्जमा आएको छ, अहिले लगभग 507मा छ। यसले लगभग तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसेको छ हैन। 490 भन्दा नि तल आयो भने यसको सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ स्टप लसको साइडमा, र बढेर जाँदा 560सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 620लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। एमइएल भन्नुभएको छ है त, एमइएल। अब एमइएलमा पनि अहिले हेर्नुहुन्छ भने 235को रेन्जमा छ एमइएल हैन, 235को रेन्जमा छ। अब तत्कालको रेजिस्टेन्स जोन भनेको 250 हो है, 250 यसको पहिलो रेजिस्टेन्स जोन हो र तल आयो भने 225 यसको के हो त सपोर्ट एरिया हो है एमइएलको। अर्को साथीले एकेजेसिएल भन्नुभएको छ है, एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएलमा अहिले अलिकति सप्लाई चाहिँ अलिकति देखिएको छ हैन, अलिकति यहाँबाट सप्लाई आएको छ, तर पनि अझै तपाईँहरूले आजसम्म वेट गर्नुहुन्छ भने अब थोरै वेट चाहिँ गर्दा राम्रो हुन्छ। लगभग यो रेन्जमा है 365देखि 70को रेन्ज चाहिँ एउटा सपोर्टको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यो यसलाई नै ब्रेक गरेर तल आयो भने अलिकति आफ्नो रिस्क म्यानेज गर्न सकिन्छ, अदरवाइज तपाईँले वेट नै गरेर 450देखि 475को चाहिँ सेकेन्ड टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला। एसएएलआइसिओ भन्नुभएको छ है, एसएएलआइसिओ है, सगरमाथा लुम्बिनी इन्सुरेन्स। अब यो पनि एसएएलआइसिओ पनि अहिले 618को रेन्जमा छ हैन, 618को रेन्जमा छ। अब अहिलेलाई यसको तत्कालको सपोर्ट एरिया भनेको 600 हो, 605देखि 600को एरिया, लगभग 600को एरिया चाहिँ यसको सपोर्टिभ जोन हो र बढ्दै जाँदा 660 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 680सम्मको टार्गेट चाहिँ तपाईँले यसमा पनि राख्न सक्नुहुन्छ। गेन्द्र बस्नेतजीले पनि कमेन्ट्स गर्नुभएको छ, प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, बिएचडिसी भन्नुभएको छ है, बिएचडिसी। अब बिएचडिसीमा पनि हेर्नुहुन्छ भने 454को रेन्जमा छ बिएचडिसी है, 454को रेन्जमा छ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको के हो त भन्दाखेरि, स्ट्रङली सपोर्ट एरिया भनेको के हो त भन्दाखेरि यहाँनिर लगभग लगभग 445 यसको सपोर्ट एरिया हो र बढ्दै जाँदा माथिल्लो रेन्जमा 480लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। जिसिआइएल प्लिज सर बाइकको लागि भन्नुभएको छ, जिसिआइएल घोराई सिमेन्ट। अहिले जिसिआइएलमा त्यति राम्रो ट्रेन्ड छैन, बाइकको लागि तपाईँले अझै केही समय वेट गर्दा राम्रो होला, अथवा अलिकति मिड टर्मको लागि लिनुहुन्छ भने त ठिकै छ। यो लगभग 360को एरियातिर चाहिँ तपाईँहरूले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है जिसिआइएललाई। क्रेस्टको भनिदिनु भन्नुभएको छ है, क्रेस्टको। अब क्रेस्टमा हेर्नुहुन्छ भने के देखियो त भन्दा 12,000 1259को रेन्जमा छ, 1259को रेन्जमा छ क्रेस्टमा। अहिले यसको पनि ओपनिङ माथिबाट हुने र क्लोजिङ तलै हुने यस्तो खालको सिनारियो यहाँ देखिएको छ होइन। अब त्यस कारणले गर्दा यसको एकदमै राम्रो सपोर्ट एरिया भनेको 1220 है, 1220को रेन्जलाई चाहिँ तपाईँले सपोर्टको रूपमा यसलाई हेर्न सक्नुहुन्छ है। र बढेर जाँदा चाहिँ 1400 प्लससम्मको तपाईँले टार्गेट हेर्दा राम्रो हुन्छ। नयाँ किन्नलाई चाहिँ अझै वेट नै गर्दा राम्रो होला है त। बिइडिसी भन्नुभएको छ है त। अब बिइडिसीमा पनि अहिले हेर्नुहुन्छ भने ट्रेन्ड त्यति पोजिटिभ देखिएको छैन है। अहिले यही एरियामा साइडवेज खेलेको छ, 400देखि 350देखि 400को एरियामा चाहिँ एउटा यो रेक्टेङ्गल प्याटर्नमा घुमेको छ यो होइन, यो एरियामा चाहिँ घुमेको छ। हेर्नुहोस्, यो तल हेर्नुहुन्छ भने 348 लगभग 350को रेन्ज, माथि चाहिँ 400को रेन्ज यसमा घुमेको छ। अहिले कतिमा छ? 365मा छ। अझै तल आयो भने 350सम्मको सपोर्ट हेर्नु पर्यो, बढेर जाँदा 400 400को चाहिँ सेलिङ टार्गेट हेर्दा राम्रो होला है। डोल्टी भन्नुभएको छ है अर्को साथीले, डोल्टी पनि हेरौँ है त। अब डोल्टीमा हेर्नुहुन्छ भने डोल्टीमा अब हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि है, डोल्टी, अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 364को रेन्जमा छ डोल्टी होइन। यसलाई ब्रेक गरेर माथि गएको, अब 370 भन्दा माथि नै बस्यो भने चाहिँ डोल्टी चाहिँ राम्रो हुनसक्छ है डोल्टी चाहिँ, नत्र चाहिँ अहिले अब फेरि फर्दर तल आयो भने चाहिँ पहिलाकै सपोर्टतिर आउन सक्ने सम्भावना रहन्छ। 370 भन्दा माथि रह्यो भने फर्स्ट टार्गेट भनेको 420 र सेकेन्ड टार्गेट भनेको 450लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को साथीले एनआरएन भन्नुभएको छ है। अब एनआरएनमा पनि अहिले हेर्नुहुन्छ भने यही रेन्जमा बसेको छ होइन, यही रेन्जमा बसेको छ, लगभग 1400को रेन्जमा बसेको छ। यो रेन्जमा चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा चाहिँ एनआरएन बसेको छ है। आरएसएमएल पनि भन्नुभएको छ साथीहरूले, आरएसएमएललाई पनि हेरौँ है त। अब आरएसएमएलमा पनि अहिले हेर्नुहुन्छ भने 3350मा छ, लगभग यसले स्लाइडली डाउनवार्डतिर थियो। यो तल्लो रेन्जलाई चाहिँ 3300लाई चाहिँ अलिकति सपोर्टको रूपमा चाहिँ हेरेको छ यसले है। यो एरियालाई चाहिँ अलिकति सपोर्टिभ रूपमा चाहिँ हेरेको छ, लगभग 3250देखि 3300को एरिया चाहिँ सपोर्टको रूपमा हेरेको छ है आरएसएमएलले। एसवाई प्यानल पनि एकचोटि वाच गरौँ। अब एसवाई प्यानलमा पनि तपाईँले हेर्नुहुन्छ भने यो पनि सपोर्टिभ जोनमै बसेको छ। यसको सपोर्टिभ भनेको यहाँबाट एउटा 1320 थियो, अहिले चाहिँ कतिमा छ? लगभग 1440-44को रेन्जमा छ। अबको टार्गेट यसको भनेको 1530 फर्स्ट टार्गेट है। यो रेन्जको फर्स्ट टार्गेट 1530 र सेकेन्ड टार्गेट भनेको 1660सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी हेर्दा मार्केटले एउटा बिस्तारै अब घट्न रोकिएर बिस्तारै अब पोजिटिभ हुने खालको सिनारियो चाहिँ मार्केटमा देखिँदैछ। यो बेलामा तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक, यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँहरूको म्यासेजको रिप्लाई पनि प्राप्त गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ त्यसको लागि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र भोलि कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।